सबैजनामा नमस्कार। साथीहरू आइसक्नुभयो होला है। 10 जना जति आउनुभएछ, अरू आउन बाँकी हुनुहुन्छ होला। हिजोको म पनि बाहिरको बाहिरै भएँ। म चाहिँ पछिल्लोचोटि चाहिँ यो मोबाइलको भिडियोग्राफीहरूको कोर्स दिन लागिरहेको छु, त्यसकै लागि फुटेजले गर्दा बाहिरको बाहिर नै छु। सायद अब तत्काल तपाईँहरू नै होला मेरो अन्तिम ब्याच। केही समय चाहिँ म अब क्लास गराउँदिनँ पनि। हामीले त लगभग लगभग साँच्चै भन्ने हो भने कोर्स त पढाउने कुरा जति सबै पढाइसकेकै हो। अब यो रिमेनिङ डेजमा चाहिँ अब प्र्याक्टिकल गर्नलाई छोडिदिएको हो। अब मैले हिजो पनि नभ्याएर अगाडिको ग्रुपकै एउटा भिडियो दिएको थिएँ, कतिजनाले गर्नुभयो कतिजनाले गर्नु भएन। ठिकै छ। अब आज क्लासमा चाहिँ तपाईँहरूलाई के सिक्न मन छ मलाई भन्नुहोस्, यदि मैले जानेको रहेछु भने त्यही टपिकलाई म मिलाएर गर्छु। सबैजनाले अब पालैपिलो गर्दै एकचोटि मलाई भन्न सक्नुभयो के चाहिँ तपाईँलाई अझै सिक्न बाँकी छ। मलाई एकचोटि सबैजनाले भनिदिनु न ल, के अझै पनि तपाईँहरूलाई अब यो चिज सिक्न पाए हुन्थ्यो, यो त आएकै छैन टपिकमा जस्तो केही त्यस्तो लागेको छ वा अगाडि केही कुरा पनि केही यो चाहिँ मैले फेरि बुझेको छुइनँ, फेरि एकचोटि बुझाइदिनु जस्तो लाग्छ भने पनि भन्दा भयो। खै कसैको केही उत्तरै आएन। मेरो फेरि फर्स्ट क्लास, मैले फोटोसपको फर्स्ट क्लास दिँदाखेरि चाहिँ सबैजनासँग मेरो चिनजान हुन्थ्यो, मजाले कुरा पनि हुन्थ्यो, कतिजना स्टुडेन्टसँग त मेरो भेट पनि भयो। तर अब हजुर।
सर सुन्नु न, मलाई के त्यो ग्राइन्डेड टुलै युज गर्न आएन के, त्यो बक्सभित्र राख्नु के।
अनि सर एउटा यसो गरौँ न त, एउटा जस्तै कि हार्दिक बधाई कुनै दिन्छन् नि कसैले, हार्दिक बधाईमा चाहिँ त्यो एउटा तपाईँले एउटा सर जस्तो कि भिजिटिङ कार्डको बनाएर हाल्नु भएको थियो नि, यस्तै अहिले चाहिँ एउटा हार्दिक बधाई दिएर कुनै संस्थालाई राखेर
हजुर। हजुर हजुर।
त्यसको डिजाइन बनाएर चाहिँ यसो प्रेजेन्ट गरिदिनु भयो भने त्यो एउटा भिडियो पनि भइहाल्छ। भोलि दिनमा काम जस्तै अब भिजिटिङ कार्डको लागि त अब सोध्नै परेन, त्यसबाट बनाउन सकियो। त्यस्तै गरी अर्को एउटा हार्दिक बधाईको पनि बनाएर यसैलाई यसैमा बनाएर चाहिँ प्रेजेन्ट गरिदिनु भयो भने सधैँलाई सबैलाई काम लाग्न सक्छ कि भनेर।
हुन्छ।
त्यो प्याराग्राफ राइटिङको छ नि सर, त्यो कदर पत्रहरू, सम्मान पत्रहरू सुरुमै आफूले कति एरियामा गर्ने सेलेक्ट गरेर गर्ने कि कसरी गर्ने सर?
हजुर, के को भन्नुभयो?
त्यो एलाइन मिलाउन अलिक गाह्रो हुने रहेछ कि त्यसरी।
हुन्छ, तपाईँको कुरा पनि मैले टिपिरहेको छु। अरू साथीहरूको पनि मलाई भनिदिनु न सर। र अरू साथीहरूको पनि केही कुरा छ? तिनवटा कुरा भयो, एउटा ग्रेडियन्टको प्रब्लम भन्नुभयो, एकजनाले हार्दिक बधाईको डिजाइन सिक्न मन छ भन्नुभयो।
अँ, त्यो भिजिटिङ कार्ड हो कि भिजिटिङ कार्ड होइन, ब्यानर बनाएको थियौँ नि हामीले, त्यसमा हजुरले बनाउनु थियो नि, त्यो बनाउनै जानिनँ कि मैले, अनि भिजिटिङ कार्डै बनाइनँ, ए त्यो ब्यानर बनाइनँ मैले नजानेर।
हेलो सर, नमस्कार।
हजुर हजुर, नमस्ते सर, हजुर भन्नुहोस् न।
मैले चाहिँ नि एउटा त्यो स्ट्याम्पवाला त्यो गोलो छ नि,
हजुर हजुर।
स्ट्याम्पवाला हिजो मैले धेरै ट्राई गरेँ। त्यसमा त्यो जुन अब हामी गोलो सेप बनाएँ नि, त्यसमा त्यो अक्षर लेख्दाखेरि त्यो बाहिरको अक्षर हाम्रो हुन्छ नि, गोलो अक्षर बन्छ नि, टेक्स्टहरू त्यो हामीले चाहेको जुन लेख्नलाई त्यो गोलो अक्षरलाई हामीले डिलिट गर्नु खोज्दै डिलिटै हुँदैन सर।
हजुर। हजुर हजुर।
अनि त्यो हामीले लेख्न चाहेको चाहिँ लेख्न पनि सकेन मैले, के गर्नु होला भनेर सर त्यो सिकाइदिनु सर मलाई है सर।
हुन्छ।
हस्।
त्यो सबै ग्रुप भयो होला, कन्ट्रोल ई हानेर हजुरको गणेश सरको, अनि डिलिट हुँदैन त्यस्तो भयो भने।
के गर्नु सर भन्नु त? कन्ट्रोल ई?
अँ, कन्ट्रोल ई हानेपछि त त्यो ग्रुपिङ हुन्छ नि त, उसँगै सबै एकैचोटि सबै ग्रुपिङै हुन्छ, अनि डिलिट हुँदैन।
ए ए कन्ट्रोल ई गर्ने सर?
अँ, त्यो गर्नुभयो भने सबै ग्रुप एउटै बन्छ क्या, त्यो मर्ज हुन्छ। अनि
ए, मैले त त्यो अक्षरहरू डिलिट डिलिट गरेको फेरि थप्दै जाँदा हुन्छ, थप्दै जान्छ, त्यसो भएर अनि मैले त्यति सकेन कि लेख्न सकेन। धन्यवाद सर तपाईँलाई। हजुर हस्।
6वटा कुरा आयो। अरू केही साथीहरूको केही छ भने मलाई भनिहाल्नु।
अब मेरो त खास गरिकन त्यही उसमा म त खास फोटो एडिटिङ हो मेरो इन्ट्रेस्ट एरिया चाहिँ।
हजुर
त्यो फोटो एडिटिङमा चाहिँ अब त्यो ऊहरूले ब्रस टुलहरू युज गर्न अलि राम्रोसँग नजानेको हो मैले।
हजुर हजुर।
अनि अर्को कुरा नि भन्थेँ नि सर मैले अलि पहिले, स्केलको कुरा के त बिचमा बिच सेन्टरमा पार्ने भनेर।
त्यही हो। त्यो भयो मेरो त उयो हो खास गरिकन त्यो चाहिँ जस्तो त्यो मेरो कम्प्युटर मेरो ल्यापटपले काम नगरे हो कि त्यो जस्तो यो दागहरू हटाउने, जस्तो यो फ्रेकल्सहरू हटाउने त्यो कामै गर्दैन क्या मेरो त। मेरो काम नगरे हो कि अथवा नजाने हो कि मैले के हो के हो त्यो केही बुझिसकेँ।
त्यो लेयर यदि स्मार्ट अब्जेक्टमा छ भने पनि कहिलेकाहीँ त्यस्तो प्रब्लम आएको हुनसक्छ।
हजुर, त्यसलाई सरस्वती एकचोटि भनिदिनु हो भने म थाहा भइहाल्छ।
तपाईँकोमा चाहिँ के ब्रस टुलहरू केही पनि नचलेको भन्नुभयो?
नै नै, जस्तो त्यो एउटा विभिन्न खालको ब्रस टुलमध्ये विभिन्न खालको मध्येमा जस्तो एउटा के छ त्यो स्पट हिलिङ भयो, स्पट हिलिङ के के छ नि, हो त्यो मानव स्पट हिलिङ मैले चुज गरेँ।
हजुर हजुर
त्यस पछाडि अब त्यसले त अप्लाई गर्दाखेरि त त्यो त काम गर्नु पऱ्यो नि।
हजुर
अब त्यो अप्लाई गर्न खोज्दाखेरि कामै नगरिदिने क्या,
हजुर हजुर। ए
त्यो प्रब्लम मेरो।
ल हुन्छ, त्यसो भए मैले सरसर्ती सबैको कुराहरू टिपेँ। म अब आज क्लासमा चाहिँ भर्सक सबैलाई नै हुने तरिकाले नै क्लास अगाडि बढाउँछु। अब यसमा तपाईँहरूले जे जे कुरा गर्नुभएको थियो सबै नै लगभग लगभग इन्क्लुड हुन्छन्। जस्तै मैले एउटा फाइलमा गएँ, अब न्युमा एउटा क्रिएट गरेँ। त्यस पछाडि चाहिँ ल मैले एउटा हार्दिक बधाईकै डिजाइन गरेँ। हार्दिक बधाईको डिजाइन यदि फेसबुकमा हाल्ने हो भने 8-10 इन्चमा पनि गर्दा हुन्छ है। जस्तै मैले 8 हालेँ, यतातिर 10 हालेँ, मेजरमेन्ट इन्चेसमा छ। अब यसलाई होरिजेन्टल पार्ने भर्टिकल पार्ने तपाईँको चोइस भयो। रेजुलेसन मैले 300 नै राखेँ किनकि मैले यो फेसबुकको लागि गर्दैछु। कलर मोड पोस्ट हुने डिजाइन हो, त्यही भएर मैले RGB पारेँ।
सर एफोमा बनाउनु न, एफोमा सजिलो हुन्छ कि।
A4 हार्दिक बधाईको लागि अलिक ठुलो हुन्छ फेसबुकमा पोस्ट गर्ने हो भने।
मैले धेरै जसो प्रिन्टिङ एफोमै गर्छु कि।
ए होइन, ठिकै छ।
सिक्न त्यस्तो।
साइजको कुरा त लगभग लगभग एउटै हो, मिलाइहाल्नुहुन्छ तपाईँले। यही कुरा तपाईँहरूले A4मै गर्दा पनि हुन्छ, तर मैले चाहिँ अब फेसबुकको लागि गर्दै अलिक देखाउँदैछु, त्यही भएर हो। तपाईँले यदि पोस्टको लागि गर्नुभयो भने चाहिँ, ए प्रिन्टको लागि गर्नुभयो भने चाहिँ रेजुलेसन चाहिँ 300 नै राख्नु पऱ्यो, तर कलर मोड चाहिँ CMYK राख्नु पऱ्यो, त्यति नै हो फरक, नभए अरू त एउटै हो। अब जस्तै यसमा हार्दिक बधाई लेख्न लागेको हो मैले, त्यही भएर सुरुमा चाहिँ म युनिकोडमा चाहिँ मलाई त्यो टेक्स्ट चाहियो है। अब त्यसको लागि मसँग टेक्स्ट छ भने त सजिलै हो, यदि छैन भने चाहिँ मैले सर्च गर्नु पर्यो। तपाईँहरूले पनि भर्सक म सँगसँगै गर्दा राम्रो, यदि आज कम्प्लिट भएन भने पनि भोलितिर यही प्रोजेक्टलाई कम्प्लिट गर्न पनि सकिन्छ। जस्तै मैले हार्दिक बधाई यहाँनिर टेक्स्ट लेखेँ। अब म यसलाई चाहिँ सकभर AMS फन्टमा चाहिँ राम्रो देखिन सक्छ। अब त्यसको लागि चाहिँ म यसलाई AMS फन्टमा कन्भर्ट गर्छु र त्यो कन्भर्ट गर्ने कुरा पनि यो वेबसाइटको लिङ्कहरू पछिल्लो समय तपाईँले सबै पाइसक्नु भएको छ। त्यहाँमध्येबाट म यो AMS convert गर्ने वेबसाइटमा गएँ, मैले अघि लेखेको हार्दिक बधाईलाई यहाँनिर पेस्ट गरेँ। त्यस पछाडि यहाँबाट चाहिँ कन्भर्ट टु क्यालिग्राफी लेखेकोमा चाहिँ कन्भर्ट गरेँ। त्यस पछाडि यो टेक्स्टलाई मैले कपी गरेँ र यो टेक्स्टलाई चाहिँ म के चाहन्छु भने यसरी आर्क तरिकाले चाहिँ घुमाएर राख्न चाहन्छु। अब यसलाई जस्तै मैले टेक्स्ट लेखेर यता माथिको स्टाइलबाट चाहिँ आर्क स्टाइल दिएको भए पनि हुन्थ्यो, वा मैले चाहिँ यता सेप कलेक्सनबाट चाहिँ इलिप्स टुलको चाहिँ इलिप्स टुल सेलेक्ट गरेँ अनि मैले यहाँ पाथमा चेन्ज गरेँ, सेप होइन पाथमा चेन्ज गरेँ। त्यस पछाडि चाहिँ मैले यहाँनिर एउटा पाथ बनाएँ। किबोर्डबाट मैले टी प्रेस गरेँ। ठ्याक्क यो अगाडिको भागमा मैले तपाईँहरूलाई पढाएकै छु। जस्तै यसलाई म जुम गरेर एकचोटि फेरि देखाइदिन्छु। जस्तै अहिले स्क्वायर जस्तो भएको छ, यसलाई अलिकति मुनि लिएर आएँ मैले, अलिकति वेब फर्ममा भएको छ। फेरि मैले यसलाई अलिकति मुनि लिएर आएँ, यो माउसको कर्सर चाहिँ गोलो खाले भएको छ। हामीले चाहिँ ठ्याक्क यो बेला जब हाम्रो कर्सर चाहिँ यसरी वेब जस्तो देखिन्छ, त्यो बेला चाहिँ ठ्याक्कै यहाँनिर क्लिक गर्नु पर्यो। अब मैले यहाँदेखि चाहिँ मेरो टेक्स्ट चाहिँ राख्न सक्छु। मैले अहिलेको कपी गरेर लिएर आएको टेक्स्टलाई कन्ट्रोल भी गरिदिएँ, तर मेरो टेक्स्ट देखिएको छैन किनभने टेक्स्टको कलर चाहिँ सेतै रहेछ। मैले यसलाई क्लिक गरेँ, यसको कलर चाहिँ मैले रातो पारिदिएँ, तर अझै पनि हार्दिक बधाई राम्रोसँग देखिएको छैन। यसको लागि चाहिँ मैले यसको फन्ट चेन्ज गर्नु पर्यो। मैले त यो एएमएसमा कन्भर्ट गरेको हो, त्यही भएर चाहिँ मैले फन्टमा गएर चाहिँ एएमएस भनेर चाहिँ यसरी सर्च गरेँ। अब यो मध्ये मलाई जुन मनपर्छ मैले त्यही एउटा चाहिँ चुज गर्दा भइहाल्यो। अब तपाईँहरूले पनि यहाँसम्म गर्नुहोस्। यदि केही ठ्याक्क प्रब्लम आयो भने पनि मलाई यो फन्ट सेलेक्सन गरुन्जेलसम्ममा सोद्धा भइहाल्यो। जस्तै अहिलेको लागि म सुरुकै कुनै एउटा गरिदिन्छु। ल, मैले यो एएमएस आकाशलाई नै सेलेक्ट गरेँ, तर मेरो टेक्स्ट चाहिँ अझै अलिकति यहाँ चाहिँ बाङ्गो तरिकाले भइरहेको छ। अब यसलाई चाहिँ मैले सिधा पार्नु पर्यो। अब यो कुरा चाहिँ अघि मलाई सायद एकजना सरले भन्नुभएको थियो, टेक्स्ट चाहिँ अलिकति मजाले घुमेन, गोलो आकारले लेख्न आएन, उहाँलाई पनि यो कुरा काम लागिहाल्छ। अब यो टेक्स्ट चाहिँ अलिक मजाले घुमेको छैन। अब त्यसको लागि चाहिँ के गर्ने भने ठ्याक्कै टेक्स्टभन्दा मुनि चाहिँ माउसको एरो जस्तो आइकन छ, त्यहाँदेखि चाहिँ यो पाथ सेलेक्सन टुललाई चाहिँ क्लिक गरिदिने। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो माउसको कर्सरलाई यसको छेउमा राख्ने बित्तिकै यहाँनिर चाहिँ एरो जस्तो देखाएको छ। अब चाहिँ यसलाई मैले यताउति गरेर यसको पोजिसन चाहिँ मैले चेन्ज गर्न सक्छु। अब यो पोजिसन यसरी मैले मिलाउन सकेँ आफ्नो रिक्वायरमेन्ट अनुसार। जस्तै मैले यहाँनिर चाहिँ ल यतिको लेभलमा चाहिँ यसको पोजिसन चाहिँ मैले मिलाइदिएँ, यसलाई यतिकै राखौँ। र यसको अलिकति फन्ट साइज पनि सानै भएको छ, यसलाई मैले थोरै फन्ट साइज पनि बढाइदिएँ। तर फन्ट साइज बढाउँदाखेरि यो अझै अलिकति मैले थोरै यसलाई घुमाउनै पर्ने रहेछ। यसलाई फेरि म एकचोटि चाहिँ पाथ सेलेक्सन टुलबाट चाहिँ यसलाई अझै अलिकति चाहिँ म घुमाउने कोसिस गर्छु। अब यो पाथ सेलेक्सन टुल चाहिँ मैले पनि त्यस्तो धेरै चलाएको छैन, त्यही भएर मेरो पनि यसमा हेबिट छैन, तर प्रोसेस भनेको चाहिँ तपाईँको त्यहीबाट नै गर्ने हो। ल, यसलाई मैले यतिको लेभलमा मिलाएँ। अब यो चाहिँ कुरा चाहिँ तपाईँले गर्दै गए पछाडि पनि हुन्छ। ल, अहिलेको लागि मैले यसलाई यसो गरेँ। अब जस्तै अर्को एकजना साथीले ए लाइनको पनि प्रब्लम भन्नुभएको थियो, जस्तै यसैलाई पनि रिफरेन्स मानेर बुझ्दा भइहाल्यो। जस्तै मैले यो टेक्स्ट यहाँनिर लेखेको छु, मलाई यो टेक्स्ट चाहिँ ठ्याक्क सेन्टरमा चाहियो। अब यसलाई मैले ठ्याक्क सेन्टरमा चाहिँ कसरी पार्न सक्छु त भन्दा माथिको एलाइन बटमहरू युज गरेर पार्न सक्छु। तर अहिले यहाँ कुनै पनि बटमहरू एक्टिभ भएको छैनन्। त्यसको रिजन भनेको चाहिँ हामीले यो थ्री डटमा क्लिक गरेर एलाइन टु सेलेक्सनको साटो क्यानभासमा पार्नुपर्छ। त्यस पछाडि एलाइनको त हामीले सबै बटमहरू चिनेको छौँ। मैले बिचको बटममा क्लिक गरेँ, सिधै बिचमा गयो। अब यसलाई मैले सिफ्ट थिचेर लगेँ भने जतातिर माउस लगे पनि केही हुँदैन। यसलाई मैले जस्तै यतिको लेभलमा लगेर चाहिँ राख्थेँ। अब यसमा अझै म थोरै ग्रेडियन्ट, मलाई अगाडि ग्रेडियन्टको बारेमा पनि अलिकति बुझिनँ भन्नुभएको थियो। जस्तै यसमै म एउटा ग्रेडियन्ट युज गरिदिन्छु यही टेक्स्टमा। जस्तै अहिलेको लागि यसमा दुई कलरको ग्रेडियन्ट युज गरौँ, एउटा रातो युज गरौँ, अर्को चाहिँ निलो युज गरौँ है। मैले यो लेयरलाई राइट क्लिक गरेँ, ब्लेन्डिङ अप्सनमा गएँ, त्यस पछाडि यहाँबाट ग्रेडियन्ट ओभरलेमा मैले क्लिक गरेँ, त्यस पछाडि यहाँ भएको कुनै एउटा बेसिक ग्रेडियन्ट मैले चुज गरेँ। मैले जुनै पनि चुज गर्दा हुन्छ। अब मैले यो ग्रेडियन्टमा क्लिक गरिसके पछाडि हामीले लास्ट टाइम यो लोकेसन हो भनेर त चिनेकै छौँ र लोकेसनको कलर पनि हामीलाई चेन्ज गर्न आउँछ। कलर चेन्ज गर्ने दुईवटा तरिकाहरू छन्। जस्तै यो मुनिको भागलाई लोकेसन भनियो है, यहाँ जति पनि पोइन्टहरू छन् यहाँ तपाईँले माउसले फेरि एकचोटि क्लिक गर्नुभयो भने यहाँ फेरि अर्को एउटा पोइन्ट थपिन्छ। यो पोइन्टलाई फेरि तपाईँले यसरी ड्र्याग गरेर मुनि झार्नुभयो भने यो रिमुभ हुन्छ। पोइन्ट एड गर्ने तरिका भनेको हातको आइकन देखिए पछाडि क्लिक गरिदिने, पोइन्ट रिमुभ गर्ने तरिका भनेको यसलाई यसरी ड्र्याग गरेर रुलर जसरी नै यसलाई मुनि झारिदिने। अब अब जस्तै यो लोकेसनको कलर चेन्ज गर्नलाई दुईवटा तरिका। सुरुमा मैले लोकेसनमा क्लिक गरेँ, यहाँ कलरको बक्सा देखायो। मैले यहाँनिर क्लिक गरेँ भने यसरी कलर पिकर आउँछ। मैले यहाँदेखि पनि कलर चुज गर्न सकेँ। वा अर्को फास्ट तरिका भनेको यो लोकेसनको भागलाई मैले मेरो माउसले डबल क्लिक गरेँ भने चाहिँ अटोमेटिकली कलर पिकर यसरी ओपन हुन्छ। मैले त्यहाँबाट पनि गर्न सकेँ। जस्तै मैले यहाँ निलो सेलेक्ट गरेँ, लास्टको लोकेसनमा फेरि मैले डबल क्लिक गरेँ, त्यहाँबाट चाहिँ मैले यसरी एउटा चाहिँ रातो सेलेक्ट गरिदिएँ। अब यहाँनिर के भयो भने मेरो अहिलेको टेक्स्टमा चाहिँ रातो र निलो चाहिँ ग्रेडियन्ट दुई खाले चाहिँ भयो। अब यहाँनिर म एउटा फोटो ल्याउन चाहन्छु। अब फोटो ल्याउनको लागि चाहिँ जस्तै सुरुमा एउटा कुनै इमेज हेरौँ। ल जस्तै यसैलाई नै रिफरेन्स मानौँ। यो मैले एउटा इमेज लिएर आएँ। यो इमेजमा म अलिकति अघि सरले त्यो चलेन भन्दै हुनुहुन्थ्यो, एकचोटि म त्यो कुरालाई पनि यहाँ चेक गरिदिइहाल्छु। मैले अघि भनेको कुरा यहाँ लागु हुनसक्छ। जस्तै अघि सरले चाहिँ तपाईँकोमा चाहिँ स्पट हेलिङहरू यतापट्टिको चाहिँ यो टुलहरूले काम गरेन भन्नुभएको थियो। जस्तै त्यो टुलहरूले काम नगर्ने एउटा रिजन चाहिँ के पनि हुनसक्छ भने जस्तै यदि हाम्रो लेयर चाहिँ यसरी स्मार्ट अब्जेक्टमा छ भने चाहिँ त्यसले गर्दाखेरि पनि काम नगरेको हुनसक्छ। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यो स्मार्ट अब्जेक्टलाई चाहिँ राइट क्लिक गरेर यसलाई नर्मलमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब यता राइट क्लिक गरेर गर्दा पनि भयो। जस्तै रेस्टराइज लेयरमा मैले राइट क्लिक गरेँ, त्यस पछाडि मैले यो रेस्टराइज लेयरमा क्लिक गरेँ, यहाँबाट चाहिँ मैले यसलाई नर्मल लेयरमा कन्भर्ट गरेँ, राइट क्लिक गरेँ, त्यस पछाडि रेस्टराइज लेयरमा क्लिक गरेँ। अब यहाँनिर के भयो भने अहिलेको स्मार्ट अब्जेक्ट चाहिँ यहाँबाट चाहिँ हट्यो, अब चाहिँ यो नर्मल लेयरमा कन्भर्ट भयो। अब नर्मल लेयरमा कन्भर्ट भइसके पछाडि जस्तै मलाई एकछिनको लागि मानिलिउँ यो कोठी चाहिँ हटाउनु पर्यो। त्यसको लागि मैले के गर्छु, यहाँदेखि चाहिँ अब मैले spot healing brush tool use गरेँ र हामीले लास्ट टाइम बुझेको छौँ अल्ट प्लस माउसको राइट क्लिक गरेर चाहिँ लेफ्ट राइट गऱ्यो भने के हुन्छ, तल र माथि गऱ्यो भने के हुन्छ, हामीले त्यो कुरा बुझेको छौँ। मैले त्यही अनुसारले चाहिँ मेरो ब्रसको चाहिँ एरिया सेलेक्ट गरेँ। अब तपाईँ नभए तपाईँले यसरी राइट क्लिक गरेर पनि गर्न मिलिहाल्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ, यहाँबाट चाहिँ यो रिमुभ भयो। तपाईँले यसरी पनि रिमुभ गर्दा हुन्थ्यो वा यसरी राम्रोसँग यसको अहिले रिजल्टै आएन। अब त्यो मध्ये मैले जस्तै यो प्याच टुलबाट पनि एकचोटि ट्राई गरी हेर्छु। प्याच टुलले यति मात्रै एरिया मैले सेलेक्ट गरेँ, त्यस पछाडि चाहिँ यसलाई मैले यता छेउको एरियातिर चाहिँ पुऱ्याइदिएँ। कन्ट्रोल डीले डिसेलेक्ट गरेँ, कन्ट्रोल अवेर अहिलेको त स्पट हेलिङ भन्दा बरु यसले राम्रोसँग काम गर्यो। भन्न खोजेको तपाईँले यहाँको टुलहरू त लगभग सबै बुझ्नु नै भएको छ। सधैँभरि एउटै टुलले पर्फेक्ट गर्छ भन्ने हुँदैन, त्यो बेलामा हामीले अरू अरू टुल युज गर्नु पर्यो। अब यसरी चाहिँ जस्तै मैले यो इमेजबाट चाहिँ कोठी चाहिँ रिमुभ गरेँ। जस्तै अब यही फोटोलाई चाहिँ मलाई यो बिचमा राख्नु छ। अब त्यसको लागि त मैले जस्तै एउटा कुनै पिएनजी लिएर आएर त्यो भित्र यसरी इमेज पनि राख्न सक्थेँ, वा जस्तै अगाडि हामीले सिकेकै कुरा नर्मल फोटोसपकै टेक्निकलाई नै युज गरौँ। माथिको यो मार्की टुलमा गएँ, इलिप्टिकल मार्की टुल मैले चुज गरेँ। अब यसको फेदरलाई चाहिँ 0 रहेछ। अब 0लाई मैले आफ्नो रिक्वायरमेन्ट अनुसार अलिकति बेसी पार्नु पर्यो। अब कति ठिक हुन्छ त्यो चाहिँ गर्दै गए पछाडि थाहा हुन्छ। मैले जस्तै 30 पारेर चेक गरेँ। अब मैले ठ्याक्क मलाई कति भाग चाहिएको हो मैले त्यही अनुसारले चाहिँ ठ्याक्क आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ यसरी एरिया चाहिँ मैले चुज गरेँ। अब मैले किबोर्डबाट कन्ट्रोल प्लस जे प्रेस गरेँ, डुप्लिकेट भयो। अब मैले फेदर बढाउनको कारणले के भयो भने यो छेउको एड चाहिँ सार्प छैन, अलिकति ब्लरी स्मुथ हुँदै हुँदै गएको छ। त्यसो गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अलिकति राम्रो देखियो। यसलाई मैले यसरी चाहिँ यहाँनिर चाहिँ मैले इमेज राखेँ। अब अरू कुराहरू के के थियो, म ल सबै कुराहरूलाई नै यसमा जोड्ने प्रयास गर्छु। ग्रेडियन्टको कुरा आइहाल्यो। कदर पत्रको एलाइन प्रब्लम भन्नुभएको थियो है एकजना सरले। अब जस्तै एलाइनको कुरा पनि यसरी बुझौँ है। जस्तै म यहाँनिर कर्नरको लागि चाहिँ यो छेउछेउमा जुन कर्नर हुन्छ त्यो कर्नरको लागि चाहिँ हामीले सिकेकै एउटा फन्ट युज गर्छु। जस्तै मैले तपाईँहरूलाई आकृति 12 आकृति त्यो फन्टहरूको बारेमा भनेको थिएँ, त्यो फन्टमा चाहिँ कर्नरहरू पनि हुन्छन् भनेको थिएँ। जस्तै मैले किबोर्डबाट टी प्रेस गरेँ अनि फन्टमा गएर चाहिँ मैले आकृति फन्ट सर्च गरेँ। अब यहाँनिर चाहिँ यसरी चाहिँ विभिन्न डिजाइनहरू आएको छ। अब त्यो मध्ये जस्तै मैले यो चाहिँ मलाई चित्त बुझ्यो। अब यो फन्टमा त मैले धेरै केही बुझाइनँ तपाईँलाई, हरेक शब्दको चाहिँ आफ्नो एउटा डिजाइन हुन्छ भनेर बुझ्दा भइहाल्यो। जस्तै यहाँनिर मैले एउटा यो सेप बनाएको छु है, यो फन्टै हो तर सेप जस्तो छ। अब जस्तै यसलाई चाहिँ मैले यो कर्नरमा राख्नु पर्यो, त्यसको लागि मैले एलाइन बटमहरूको चाहिँ जहाँ जहाँ अन्डरलाइन छ त्यही त्यही भाग चाहिँ युज गर्नु पर्यो। जस्तै यसलाई मैले यहाँनिर पुर्याउनको लागि सुरुमा त यो भागमा पुर्याउनु पर्यो, त्यस पछाडि माथिको भागमा पुर्याउनु पर्यो। म मेरो यहाँनिर एलाइनको बटमहरूमा गएँ, यसको लेफ्ट साइडतिर अन्डरलाइन छ, मैले यसलाई क्लिक गरिदिएँ, मेरो यो अल्फाबेट चाहिँ यहाँनिर पुग्यो। अब यसलाई मैले फेरि माथि लानुपर्ने छ। अब जुन एलाइन बटमको माथि अन्डरलाइन छ म त्यसमा क्लिक गरिदिन्छु, यसमा रहेछ, मैले यसमा क्लिक गरिदिएँ। अब ठ्याक्कै यो चाहिँ यहाँनिर चाहिँ गएर सेट भयो। अब यसको म कन्ट्रोल जे गरेर डुप्लिकेट गरेँ। अब मैले एलाइनकै बटम यतापट्टि, अब मैले त यो साइडमा लानुपर्ने छ, मैले यतापट्टिको अन्डरलाइन भएको एलाइन बटममा क्लिक गरेँ, अटोमेटिकली यतातिर गयो। तर यसलाई त मैले अझै यो साइडतिर घुमाउनु पर्ने हो, त्यही भएर मैले कन्ट्रोल टी गरेँ, राइट क्लिक गरेँ, त्यस पछाडि मैले फ्लिप होरिजेन्टल गरिदिएँ। यो यसरी यहाँनिर सेट भयो। अब दुईवटै कुरालाई मैले मुनि लानको लागि अब फेरि मैले एलाइन बटम युज गरेर पनि वा एक एकवटा कपी गरेर पनि लान सक्छु, वा सजिलोको लागि मैले यो दुईवटै लेयरलाई सेलेक्ट गरेँ, कन्ट्रोल जी गरेँ ग्रुप भयो, कन्ट्रोल प्लस जीले ग्रुप भयो, कन्ट्रोल प्लस जेले डुप्लिकेट भयो, त्यही कुराको एउटा कपी निस्क्यो यहाँनिर। अब कन्ट्रोल टी प्रेस गर्छु अनि यसलाई चाहिँ म सिफ्ट थिचिरहेको छु, यसरी मुनितिर लिएर आएँ, राइट क्लिक गरेँ, फ्लिप भर्टिकल गरिदिएँ, किनकि मैले यसलाई माथितिर देखाउनु पर्नेछ। त्यस पछाडि मैले एलाइन बटमकै मुनि अन्डरलाइन भएको एलाइन बटम युज गरेँ। अब यसको चाहिँ यहाँनिर चारैतिर चाहिँ यसरी सेट भयो। अब यहाँबाट पनि तपाईँले एलाइन बटमको बारेमा दुईवटा कुरा बुझ्नुभयो होला। एउटा भनेको यदि हाम्रो एलाइन बटम काम गरेको छैन भने यो थ्री डट हेरेर गर्नु पर्यो। अर्को भनेको एलाइन बटम कसरी काम गर्छ भनेर थाहा पाउनको लागि चाहिँ त्यसको अन्डरलाइनहरू चाहिँ कतातिर छन् त्यसले चाहिँ हाम्रो अब्जेक्टलाई चाहिँ त्यतैतिर लाने हो। भन्न खोजेको माथि अन्डरलाइन छ भने हाम्रो अब्जेक्ट माथि जान्छ, मुनि अन्डरलाइन छ भने हाम्रो अब्जेक्ट मुनि आउँछ, त्यस पछाडि बिचमा अन्डरलाइन छ भने सेन्टर हुन्छ। भन्न खोजेको यसको अन्डरलाइन कुन भागमा छ त्यसलाई चाहिँ त्यही भागमा नै जाने हो। ग्रेडियन्टको कुरा पनि आयो, त्यस पछाडि एलाइनको कुरा पनि आयो, स्टाम्प घुमेको भन्दै हुनुहुन्थ्यो त्यो कुरा पनि आइहाल्यो।
प्याराग्राफ एलाइनको कुरा भनिदिनु न एकचोटि।
हजुर के को बारेमा भन्नुभयो?
प्याराग्राफ, पुरै प्याराग्राफ के त्यो लेखेको लेखहरू हुन्छ नि, त्यसको लागि पुरै पहिला टी लेखेर पुरै सेलेक्ट आफ्नो जति लेख्ने त्यति एरिया सेलेक्ट गरेर गर्ने कि अनि सिधै गर्दाखेरि त्यता बाहिर बाहिर निस्किन्छ नि सर, त्यसलाई फेरि इन्टर गर्दै गर्ने कसरी गर्ने?
त्यो चाहिँ अब यस्तो हुन्छ, जस्तै टेक्स्ट बनाउन हामीले सिकेको कुरा भनेको एउटा भनेको टेक्स्ट बटनमा क्लिक गर्ने, हाम्रो प्रोजेक्टमा आउने एक क्लिक सिङ्गल क्लिक गर्ने, टेक्स्ट लेख्ने है। अनि अर्को तरिका भनेको चाहिँ टेक्स्टलाई नै क्लिक गर्ने, तर त्यो बेला चाहिँ रेक्टेङ्गल ड्र गरे जसरी चाहिँ ड्र गर्ने। अब यो दुईवटामा फरक चाहिँ के हुन्छ भने जस्तै हामीले रेक्टेङ्गल जसरी ड्र गरेको छौँ भने चाहिँ यो जस्टिफिकेसनको बटम आउँछ, यदि रेक्टेङ्गल जस्तो ड्र गरेको छैन भने चाहिँ जस्टिफिकेसनको बटम आउँदैन। अब जस्टिफिकेसन भनेको चाहिँ जस्तै हामीले लेखेको टेक्स्टलाई यता र यताको भाग चाहिँ दुईतिरै बराबरी हुनु हो।
तर यसमा फेरि हामीले सँगसँगै के कुरा पनि बुझ्नु पर्यो भने बराबरी हुन्छ भन्ने बित्तिकै जस्तै माथिको भागमा चाहिँ 20वटा शब्द छ, मुनिको भागमा 3वटा शब्द हालेर चाहिँ फेरि त्यसले बराबरी पार्दैन। बराबरी हुनको लागि पनि सकभर दुईतिरकै शब्दहरू चाहिँ बराबरी नै हुनु पर्यो। त्यस पछाडि चाहिँ हामीले यो जस्टिफिकेसनको बटन क्लिक गर्दाखेरि चाहिँ काम गर्ने हो। एकचोटि यहाँसम्म सबैले बनाउनु त, त्यस पछाडि यसलाई अलिक राम्रो बनाऊँ।
एकदम राम्रो सर, यहाँसम्म त क्लियर भयो एकदम आज।
तपाईँहरूले पनि यहाँसम्म गर्नु कि बिचमा काहीँ अड्किनु भयो भने मलाई भन्नु न।
म त आज हेरिरहेको छु सर, एक दुई दिनदेखि अहिले बाहिर छु क्या, म हातमा ल्यापटप छैन।
यो हार्दिक बधाईलाई टर्न गर्नुभएको कसरी सर?
हजुर के को भन्नुभयो?
हार्दिक बधाई लेखेकोलाई राउन्ड गरेको कि?
राउन्ड गरेको यो सेपमा गएँ, सुरुमा मैले इलिप्स टुल सेलेक्ट गरेँ, त्यस पछाडि यो माथिको भाग चाहिँ सेपमा हुनु भएन, पाथमा हुनु पर्यो। त्यस पछाडि चाहिँ मैले जसरी यहाँनिर सर्कल पहिला बनाउँथेँ सेप, त्यही तरिकाले बनाउनु पर्यो। त्यस पछाडि चाहिँ अब टेक्स्ट चाहिँ टी लेखेर यहाँनिर तपाईँले लेखिदिनु भयो भने तपाईँको टेक्स्ट पनि त्यसरी घुमेर आइहाल्छ। एकचोटि ट्राई गर्नु अनि भन्नु न मलाई। सबैजनाको भएको हो यहाँसम्म केही छ?
एकदम क्लियर छ सर।
सरले भन्नुभएको त्यसो बिजनेस सर अहिले त है।
मेरो त पढाइको बेलामा त कम्प्युटर यो ह्याङ हुन्छ कि।
अर्को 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 त्यहाँ छ नि सर, त्यो जस्तो त्यो मानव त्यहाँ हामीले हाइड गरेको तिनी ऊहरू लेयरहरू, त्यो लेयर त्यहाँबाट हटाउनु मिल्दैन?
हजुर
तल उसमा डिलिट गर्नु पऱ्यो होइन?
डिलिट गर्दा पनि भयो, नभए सबै एकैचोटि नै तपाईँलाई हाइड भएको कुरा उडाउन मन छ भने चाहिँ यहाँको यो बटनमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर यो अप्सन छ डिलिट हिडन लेयर्स भन्ने, तपाईँले यसलाई एकचोटि क्लिक गर्नुभयो भने यहाँको सबै जे जति हिडन लेयरहरू थियो सबै नै तपाईँको रिमुभ हुन्छ।
ए ठिक ठिक ठिक, ल। हाइड हाइड भएको सबै गयो।
हजुर हजुर
Thank you, thank you. त्यो गर्दै जाँदाखेरि त्यहाँ त सानो सानो कुरा झन् आउने रहेछ क्या।
हजुर हजुर हो। अरू साथीहरूको पनि केही प्रब्लम भएको छ भने मलाई भन्न सक्नुभयो।
हुन्छ सर, भोलि अब मैले त्यो भिडियो हेर्दै भोलि दिउँसो अब फोटो स्टुडियोमा छ काम, दिनभर त्यही ट्राई गर्छु, काम गर्छु, सिक्छु, फेरि बेलुका सुन्छु, त्यही गरिरहेको छु मैले त। अब यहाँ घरमा सिक्नलाई कम्प्युटर छैन, यो मोबाइलमा हेर्दैछु सर मैले।
ए हुन्छ हुन्छ। अरू साथीहरूको कसैको केही प्रब्लम?
मेरो त सायद सरले भने जस्तै त्यो स्मार्ट अब्जेक्टमा थियो कि अरे। अहिले म बाहिर छु सर, मेरो उसमा ल्यापटप हातमा छैन, मोबाइल हेरिरहेको छु।
ए हजुर हजुर
त्यही सायद त्यही हुनुपर्छ, स्मार्ट अब्जेक्ट भएर नै त्यो नचले आउनुपर्छ।
हजुर हजुर त्यही नै हुनुपर्ने हो रिजन त, अरू त त्यस्तो छैन प्रब्लम त। त्यसो भए यहाँसम्म त हामीले बुझ्यो है।
ठिकै छ सर, राम्रो छ।
त्यसो भए अब अरू कुराहरूतिर जाऊँ। अनि हामीले जस्तै डिजाइन गर्दाखेरि चाहिँ अब अलिअलि अरूको आइडिया चाहिँ लिनैपर्छ बिगिनिङ फेजमा। जस्तै अब यसलाई पनि त्यतिकै पनि बनाउन त सकिन्थ्यो भन्न खोजेको, यसलाई मैले नर्मली आफ्नै हिसाबले बनाएको भए म कसरी बनाउँथेँ भने जस्तै एउटा सेप बनाउँथेँ रेक्टेङ्गल, जस्तै अहिले चाहिँ यहाँ पाथमा क्लिक भएको छ, मैले पाथबाट चेन्ज गरेर सेपमा लगेँ, मैले यसरी एउटा रेक्टेङ्गल बनाइदिएँ। त्यस पछाडि त्यो रेक्टेङ्गलमा मैले स्ट्रोक हालिदिएँ, जस्तै एउटा रातो स्ट्रोक हालिदिएँ। अब त्यसलाई मैले एलाइन गरेर ठ्याक्क यसरी सेन्टरमा पार्थेँ।
अनि अब लगभग यहाँनिर अब हार्दिक बधाई लेखेको छ भने पछाडि मैले बेलुनको एउटा फोटो लिएर आउँथेँ, जस्तै BALN balloon PNG, किनकि बधाई भने पछाडि बेलुन नभए फ्लावर पनि राख्न सकिन्छ, फ्लावर पनि बेसी युज हुन्छ। जस्तै मैले फ्लावर बकेट PK PNG भनेर चाहिँ एकचोटि सर्च गर्नु पर्यो। ल, अब मैले कि त जस्तै यहाँबाट एउटा फुलहरू केही त्यस्तो लिएर जान्थेँ, कि त बेलुनहरू लिएर जान्थेँ, वा दुइटै कुरा पनि लिएर जान्थेँ है। जस्तै यहाँबाट एउटा लगिदिइहालौँ ल, जस्तै यही इमेजलाई मैले चुज गरेँ। अब त मैले गर्ने भनेको कि त बेलुनलाई कि त रोजलाई यो दुईतिर राखिदिने हो। यहाँनिर केही सेप बनाएर मान्छेको नाम राखिदिने हो, के हो व्यक्तिको नाम। त्यस पछाडि यहाँनिर अब टेक्स्ट लेखिदिने हो के बधाई सधाई भनेर। त्यस पछाडि मुनि अब संस्था छ भने संस्थाको लोगोहरू राखिदिने हो। अब त्यसरी बनाउने हो। अब मैले त गर्दा गर्दै पनि अब त धेरै डिजाइन गरेको छ, मेरो बानी भएको छ, बनाउँदै गए पछाडि एकैचोटिमा नबने पनि मैले त्यतिकै बनाउन सक्छु। तर अब बिगिनिङ फेजमा चाहिँ हामीलाई त्यो नलेज हुँदैन। जस्तै मैले पो डेली डिजाइनै बनाइरहेको हुन्छु, जस्तै मैले भिजिटिङ कार्ड बनाइरहेको हुन्छु, त्यसकै टेक्निकलाई पनि मैले यहाँ युज गर्न सक्छु। फ्लेक्स डिजाइन बनाएको हुन्छु, त्यही टेक्निकलाई पनि मैले यहाँ युज गर्न सक्छु। तर हामीलाई बिगिनिङ फेजमा त अनुभव हुँदैन। त्यही भएर चाहिँ हामीले जस्तै बिगिनिङ फेजमा चाहिँ इन्टरनेटदेखि अरूको हेर्नै पर्छ। अब जस्तै इन्टरनेटदेखि हेर्नलाई पनि तपाईँले चाहिँ हेर्ने भन्नाले जे छ त्यही गर्ने होइन, आफ्नै तरिकाले गर्ने। तर त्यहाँदेखि चाहिँ अरूको चाहिँ हेर्ने, अरूले कसरी राखेका छन्, कस्तो टेक्स्ट राख्दा हुन्छ, त्यहाँदेखि चाहिँ हामीले धेरै नलेजहरू पाइन्छ। जस्तै बिगिनिङ फेजमा त हामीलाई त सोच्नै आउँदैन। जस्तै मैले अहिले तपाईँलाई यहाँ पढाउँदा पढाउँदै टेक्स्ट यसरी घुमाउने भने, फोटो यसरी राख्ने भने, तर बिगिनिङ फेजमा यति पनि सोच आउँदै आउँदैन हामीलाई। जस्तै यो फुललाई पनि मैले सिफ्ट र अल्ट थिचेँ यतातिर लिएर आएँ, कन्ट्रोल टी गरेँ, राइट क्लिक गरेँ, फ्लिप होरिजेन्टल गरेँ। अनि तपाईँले फेरि मैले यो टेक्निकमा चाहिँ तपाईँले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने, जस्तै कहिलेकाहीँ चाहिँ कुनै कुनै डिजाइनमा हामीले कलर्सलाई पनि दुईतिर राख्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ तपाईँले स्वस्तिकको चिन्हलाई चाहिँ याद गर्नु है। मैले धेरैजनाको चाहिँ ठुल्ठुलो प्रोग्राममा पनि मैले त मिस्टेक चाहिँ देखेको छु। जस्तै अब स्वस्तिकको चिन्ह यता लगेर फ्लिप गरे पछाडि त उल्टो स्वस्तिक भयो नि त। त्यही भएर कलर्सको पिएनजी चाहिँ यदि तपाईँले यसरी डुप्लिकेट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो स्वस्तिक चाहिँ कतातिर छ त्यो चाहिँ याद गर्नु पर्यो। अनि अझै जस्तै यही कुरालाई स्टाइलिस इफेक्ट दिनको लागि जस्तै नर्मल यहाँ पिएनजी मात्रै लिएर आएर राख्नुभन्दा यसलाई अलिकति एक्स्ट्रा इफेक्ट दिने। अब यो टेक्निक चाहिँ अहिले हार्दिक बधाई सँगसँगै अरू पनि बिहेको फ्लेक्स भयो, बर्थडे भयो, सबैमा काम लाग्छ। जस्तै यहाँ मैले यो पिएनजी लिएर आएको छु। अब यो यसरी ठ्याक्क स्टिकर टाले जस्तो छ, यसमा मैले थोरै ग्रेडियन्ट खाले इफेक्ट दिएको भए अझै राम्रो हुन्थ्यो। त्यसको लागि मैले सुरुमा यो क्यामेरा जस्तो आइकनमा क्लिक गरेँ, त्यस पछाडि यताबाट ग्रेडियन्ट टुलमा मैले क्लिक गरेँ र मैले यसरी चाहिँ एउटा चाहिँ ग्रेडियन्ट ड्र गरेँ। अब यसो गर्दाखेरि चाहिँ जस्तै यहाँ अझै फुलमा राम्रो देखिएन, बेलुन।
सर सुन्नु न, अघि मैले भन्थेँ नि,
हजुर,
अघि यो मेरो सेपमा यसरी बस्दै आउँदै आएन क्या, पुरै त्यो फाइलै उस भइदिन्छ क्या, ब्याकग्राउन्ड सबैमा बस्दिन्छ क्या ग्रेडियन्ट।
तपाईँले लेयर मास्क बनाउनु भएन,
मेरो त्यो सेपमा मात्रै राख्न खोजेको, तपाईँले गर्दा भयो, मैले गर्दा चाहिँ भएन के।
तपाईँले लेयर मास्क युज गर्नु पर्यो। लेयर मास्क भनेको जस्तै यहाँनिर यो पिएनजी छ नि, अब जस्तै पिएनजीमा पनि मैले अहिले लेयर मास्क नबनाइकन यसरी ग्रेडियन्ट लिएर आएर हालिदिएँ भने त यो त पुरै नै यसरी नै ढाक्छ, त मिल्दै मिल्दैन। त्यसको लागि तपाईँले चाहिँ सुरुमा क्यामेरा जस्तो आइकनमा क्लिक गरेर लेयर मास्क बनाउने, अनि लेयर मास्क बनाइसके पछाडि चाहिँ ग्रेडियन्टमा सेलेक्ट गरेर यसरी चाहिँ अब आफ्नो रिक्वायरमेन्ट अनुसार सेट गर्ने। एकचोटि ट्राई गर्नु, त्यही पनि अझै भएन भने मलाई भन्न सक्नुभयो। अब मैले त भनिहालेँ अघि, जस्तै म भए यहाँनिर एउटा अब नाम राखिदिन्थेँ, यहाँ टेक्स्ट, यहाँ मुनि संस्थाको नाम, अझै भयो भने मुनि एउटा डिभाइडर राखिदिन्थेँ। यो डिभाइडर भन्ने शब्द पनि सम्झिराख्नु, हामीलाई धेरै कुरामा चाहिन्छ। डिभाइडर भनेको चाहिँ म गुगलमा गएँ, DIVIDER divider PNG भनेर सर्च गरेँ। हो, यस्तो खाले बुट्टाहरूलाई चाहिँ डिभाइडर भन्छ। अब यो डिभाइडर चाहिँ प्रमाणपत्र, संवेदना, हार्दिक बधाई, निमन्त्रणा कार्ड, शुभकामना, जेमा पनि यो डिभाइडर चाहिँ युज हुन्छ। हामीले यो डिभाइडर राख्यौँ भने चाहिँ अझै राम्रो देखिन्छ। डिभाइडर चाहिँ कहाँनिर राख्ने भन्दाखेरि यहाँ मैले केही टेक्स्ट लेखेको हुन्छु लामो, फलानु फलानु शुभकामना भनेर, त्यो ठ्याक्कै यसको मुनि राखिदिने। कुनै कुनै डिभाइडर चाहिँ तल र माथि नै पनि राख्छन्, नभए मुनि मात्रै ठ्याक्क डिभाइडर राख्दाखेरि चाहिँ हाम्रो टेक्स्ट चाहिँ अझै राम्रो देखिन्छ। अब यो त गर्दै गए पछाडि सजिलै एउटा डिजाइन सोच्न सकिहालिन्छ, तर बिगिनिङ फेजमा धेरै सोच्नमा समय नै नलाउने, सुरुमा अरूको हेर्ने, त्यस पछाडि मात्रै सोच्न थाल्ने। जस्तै अब मैले गुगलमा गएँ, अब हार्दिक बधाई डिजाइन भनेर सर्च गर्न सक्छु होला नि त। जस्तै यहाँनिर चाहिँ अब यसरी फोटोहरू आयो, जस्तै यहाँनिर एउटा फोटो आयो। अनि जहिले पनि गुगलमा चाहिँ जस्तै तपाईँले एउटा राम्रो डिजाइन भेटाउनु भयो, अब यतापट्टिको भागमा आएर स्क्रोल गर्ने होइन, यसको मुनिको साइडबाट चाहिँ सीमोर गर्ने, अनि चाहिँ अझै हामी एकुरेट रिजल्टतिर पुग्छौँ। जस्तै अहिले मैले यो इमेज हेरेँ यहाँनिर, अब मैले फेरि यता मुनि स्क्रोल गर्दै अर्को हेर्न थालेको भए यहाँ मुनि हेर्न सक्नुहुन्छ मलाई केही चाहिँदो कुराहरू खासै छैन। तर सँगैमा यतापट्टिको भागबाट चाहिँ म गएँ अनि यहाँ सीमोरमा क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ सबै यहाँ हार्दिक बधाईकै मात्रै चाहिँ डिजाइनहरू आइरहेको छ। जस्तै यही डिजाइन पनि कति सिम्पल रहेछ, यो तपाईँहरूले मजाले गर्न सक्ने डिजाइन हो। हुन चाहिँ यहाँ पनि त्यही कुराहरू छ है, फन्ट छ, डिभाइडर छ, मैले जस्तै फुल लिएर आइदिएको छ, एउटा तपाईँको इमेज राखिदिएको छ सर्कलमा। अब यो भनेको त हामीले रेक्टेङ्गललाई घुमाउन सिकेकै छौँ लास्ट टाइम, त्यो त्यही हो। यहाँ पनि एउटा रेक्टेङ्गल छ, यहाँ एउटा लाइन छ। यो त लगभग लगभग 3-4 मिनटमा बन्ने डिजाइन छ यो। अब तपाईँले यहीदेखि पनि गर्दै फेरि यस्तो हुन्छ क्या, तपाईँले यो हेरेर बनाउनुहुन्छ सेम यस्तो हुँदै हुँदैन, केही न केही आफै चेन्ज भइहाल्छ। तर चेन्ज हुँदाखेरि पनि राम्रो चाहिँ देखियोस्, नराम्रो चाहिँ नदेखियोस्, त्यति नै हो कुरो। जस्तै यस्तो चाहिँ बनाउनु भएन है, जस्तै हार्दिक बधाईमा यो खाले हात चाहिँ हाल्नु भएन, यो चाहिँ संवेदनामा युज हुने हो। जस्तै यो ग्रुपमा हो वा सायद अर्को ग्रुपमा हो, एकजनाले संवेदना डिजाइन राम्रै गर्नुभएको थियो, तर उहाँको संवेदना डिजाइन चाहिँ एकदम फेन्सी टाइपको चाहिँ स्टाइलिस टाइपको थियो, दिवालीको त्यो तिहारको डिजाइन जस्तो थियो। भन्न खोजेको संवेदना भनेको त दुःखको बेला दिने हो, त्यही भएर त्यो चाहिँ जति सक्दो सिम्पल हुनुपर्छ। अनि बधाईमा पनि यस्तो खाले कुराहरू चाहिँ युज गर्नु भएन। बेसी गल्ती कहाँ पनि हुन्छ भने हामीले जस्तै बधाईमा पनि फुलभित्रै मान्छेको अनुहार राख्ने हो, अनि संवेदनामा पनि फुलभित्रै मान्छेको अनुहार राख्ने हो धेरै केसमा।
यो त स्वागतमा युज हुन्छ होला है सर, त्यो हातको त।
जस्तै स्वागतमा युज हुनसक्छ, संवेदनामा युज हुनसक्छ होइन, तर अलिकति हार्दिक बधाईमा चाहिँ त्यस्तो हातको चाहिँ राम्रो देखिँदैन। अब अरू पनि तपाईँहरूले यसरी हेर्दै हेर्दै जाने, जस्तै यहाँबाट मैले 10वटा डिजाइन हेरेँ भने एउटा डिजाइन त बनाउन सक्छु नि त। जस्तै मैले भन्न खोजेको उदाहरणको लागि तपाईँले यहाँदेखि यो स्टाइललाई सोच्न सक्नुभयो, यो त मैले जस्तै तपाईँलाई रेक्टेङ्गलहरू बेन्ड गर्न सिकाइसकेको छु। अनि जस्तै यसले सिम्पल फन्टमा लेखेको छ, हामीले त एएमएस फन्ट, श्रीदेव फन्ट, हामीले त धेरै फन्ट जानेको छौँ, हामीले यो कुरालाई कति बेटर बनाउन सक्थ्यौँ। यही फुललाई पनि भर्खर पनि हामीले ग्रेडियन्टको बारेमा जान्यौँ, अब त्यही युज गरेर अझै बेटर बनाउन सक्थ्यौँ। अब यो मुनिको सेपहरू त तपाईँहरूले सबै यो सिकिसक्नु भएको छ, यसलाई अझै बेटर तपाईँहरूले बनाउन सक्नुहुन्छ। भन्न खोजेको जस्तै यहाँदेखि एकछिनको लागि मानिलियो मैले यो स्टाइल मन पर्यो, मैले यो स्टाइल लिएँ। अब फेरि अर्को डिजाइनहरू पनि हेर्दै जाने, भर्खर जति सक्दो यस्तो हुन्छ। फेरि कस्तो हुन्छ भने जस्तै तपाईँले याद गर्नुभएको होला, तपाईँले कोही त्यस्तै भनौँ न 3-4 घन्टा फिल्म हेर्नुभयो भने, हलबाट निस्किनु भयो भने कता कता त्यही फिल्मकै भूत तपाईँकोमा चढिरहेको हुन्छ, कि त्यसको डायलग याद आउँछ कि त केही याद आउँछ। भन्न खोजेको तपाईँले यो डिजाइन हेर्दाखेरि पनि तपाईँलाई याद नभए जस्तो लाग्छ, तर यो तपाईँलाई भित्रभित्रै तपाईँले काम गर्दाखेरि अटोमेटिकली त्यो कुरा चाहिँ आइदिरहेकै हुन्छ। त्यही भएर जति सक्दो चाहिँ सुरुमा चाहिँ डिजाइन स्टार्ट गर्नुभन्दा अगाडि एकचोटि चाहिँ अरूको डिजाइनहरू पनि हेर्ने चाहिँ बानी गर्नु पर्यो। जस्तै यहाँ अरू पनि हेर्दै जाऊँ सबैको। जस्तै यहाँ पनि मैले भनेकै तरिका युज भएको छ, यहाँनिर टेक्स्ट छ, मुनि एउटा डिभाइडर छ। जस्तै यो पनि सिम्पल डिजाइन छ, यहाँ पनि इमेज राखिदिएको छ, दुईवटा रेक्टेङ्गल छ। प्रायः सबै लगभग लगभग साँच्चै भन्ने हो भने तपाईँले रेक्टेङ्गलको च्याप्टरमा जे जे पढ्नु भएको छ त्यही च्याप्टर मात्रै युज गरेर पनि यहाँ जति पनि यो बधाईको डिजाइनहरू छन् सबै नै बनाउन सक्नुहुन्छ तपाईँहरूले। जस्तै यहाँ पनि हामीले बनाए जस्तै जस्तै डिजाइन बनाउन खोजेको रहेछ। हामीले जति सक्दो चाहिँ अरूको हेर्नु पर्यो है। हामी एकछिनको लागि चाहिँ यहाँ मध्ये कुनै एउटा नराम्रो डिजाइन टिपेर चाहिँ त्यसैलाई नै राम्रो बनाउने कोसिस गरौँ। जस्तै यहाँदेखि यो टेक्निक युज गर्न सकियो। जस्तै अघिको एकछिनको लागि म तपाईँहरूलाई बरु यही कुरा लाइभ सुद्धै देखाइदिन्छु है, तपाईँहरूलाई अझै सजिलो हुन्छ। जस्तै सुरुमा तपाईँहरूले डिजाइन चाहिँ कसरी बनाउने भनेर सुरुमा अरूबाट इन्सपायर नै हुने हो। टोटली जस्तै एउटा डिजाइन मन पर्यो, अब त्यसैलाई नै फोटोसपमा ल्याएर ढुट्टो पिठो त्यही बनाउने होइन। 10वटा डिजाइन हेर्ने, 20वटा डिजाइन हेर्ने, सबैबाट एक एकवटा कुरा चाहिँ आफूले इन्सपायर हुने, त्यस पछाडि गर्ने। अब तपाईँहरूलाई टास्क पनि यही नै हुन्छ आजको लागि। जस्तै अगाडिको डिजाइनमा हामीले एउटा मन परेको डिजाइनमा के थियो भने एउटा रेक्टेङ्गल बनाएको थियो, यसरी यहाँ माथि रेक्टेङ्गल बनाएको थियो, त्यसको छेउछेउको कर्नर अलिकति बेन्ड गरेको थियो, यस्तै थियो। अनि जस्तै यो चाहिँ तपाईँको ठ्याक्कै यसरी सेन्टरमा थियो। अब यहाँनिर चाहिँ यो भित्र चाहिँ टेक्स्ट थियो, हार्दिक बधाई लेखेको टेक्स्ट थियो है। यो त तपाईँहरूलाई याद छ नि होइन। अब जस्तै त्यहाँ चाहिँ सिम्पल तरिकाले थियो, यहाँ चाहिँ हामीले एक्स्ट्रा के गर्न सक्छौँ भने जस्तै यो टेक्स्टमा चाहिँ हामीले एएमएस फन्ट अनि अलिकति सेतो र पहेँलो टाइपको ग्रेडियन्ट अनि अझै यसको छेउमा चाहिँ अलिकति जस्तै यसकै एउटा डुप्लिकेट गरिदिने यो सेपको, अनि आउटर एउटा स्ट्रोक मात्रै दिएर यसको छेउमा अलिकति बुट्टा जस्तो त्यसलाई हामीले अलिकति त्यसरी मोडिफिकेसन गर्न सक्थ्यौँ। जस्तै यहाँनिर फेरि मैले अर्को एउटा डिजाइन देखेको थिएँ, यो डिजाइनमा नि प्रब्लम चाहिँ के छ भने फोटो निकै सानो छ, यति सानो फोटो चाहिँ हुनु हुँदैन मान्छेको। तर यहाँदेखि एउटा काम लाग्ने स्टाइल चाहिँ के छ भने यहाँ हेर्न सक्नुहुन्छ एउटा नर्मल रेक्टेङ्गल छ, त्यस पछाडि यहाँ चाहिँ सर्कल छ है। हामी यो स्टाइल चाहिँ फेरि यहाँबाट इन्सपायर हुन सक्छौँ, किनकि हामीले अगाडिको क्लासमा त यति कुरा त हाम्रो लागि नर्मल हो, रेक्टेङ्गल पनि हामी बनाउन जानिहाल्छौँ, त्यस पछाडि इलिप्स पनि हामी बनाउन जानिहाल्छौँ। जस्तै एउटा इलिप्स पनि म बनाइदिइहाल्छु। जस्तै एउटा इलिप्स पनि मैले यहाँनिर बनाएँ। अब यसलाई म एलाइन गरेर सेन्टरमै राखिदिइराख्छु। यसबाट हामी यो भाग इन्सपायर भयौँ। अब अझै अरू पनि हेर्दै जाने तपाईँहरूले। अब मेन भनेको हेर्दाखेरि पनि तपाईँले चाहिँ आफैले पनि फिल गर्नु पर्यो, ए यो त म बनाउन सक्छु है भनेर। अब फेरि बेसी एडभान्स टाइपको सेप हेरेर चाहिँ फेरि गरेर भएन। जस्तै यहाँनिरबाट यो पनि हामी सजिलै गर्न सक्छौँ, गर्न चाहिँ यो भाग पनि हामीले बेन्ड गर्न जानेकै छौँ, तर यसलाई अहिले नगरिहालौँ, अझै एउटा अर्को कुनै हेरौँ। यो पनि फेरि राम्रो रहेछ है। जस्तै यो कन्सेप्ट पनि मन पर्यो, यहाँ हेर्नु है। जस्तै अगाडिकोमा चाहिँ हामीले यो खाले कन्सेप्ट देखेको थियौँ, तर यो खाले कन्सेप्ट पनि राम्रो रहेछ। एउटा रेक्टेङ्गल बनाउने, त्यसको ठ्याक्कै बिचमा फोटो राख्ने। यसलाई एकछिन हाइड गरिदिउँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसमा के गरेको छ भने एउटा फुल साइजको यसरी यहाँनिर रेक्टेङ्गल बनाइदिएको छ यसरी। त्यस पछाडि अब त्यसको बिचमा चाहिँ फेरि फोटो राख्नको लागि चाहिँ अर्को एउटा चाहिँ रेक्टेङ्गल बनाइदिएको छ। यसको म कलर चेन्ज गरिदिइरहेको छु एकछिन। यसरी छ। यो खाले स्टाइल पनि राम्रै हुने रहेछ। अरू पनि एकचोटि हेर्दै जाऊँ। नभए अब यो मुनिको भागमा चाहिँ हामीले त यस्तो पनि बनाउन सिकेकै छौँ, वास्तवमा यो तरिकाले पनि बनाउँदा हुन्छ हुन चाहिँ। अब अरू त इन्टरनेटमा पनि त्यति राम्रो डिजाइन बनाउने चाहिँ खासै भेटिँदैनन्। अब यसमा त नभए हामीले हाम्रै अगाडिको सेपलाई कर्भ टाइप पारेर पनि गर्दा चाहिँ हुन्छ। नभए यसलाई यसो गरौँ, यसलाई एउटा सहकारी टाइपकै सेपमा दिउँ न, त्यसो गर्दा पनि भइहाल्छ। जस्तै यसलाई मैले यहाँ राख्थेँ, सहकारी जस्तो सेप भन्नाले यहाँनिर एउटा रेक्टेङ्गल बनाएँ, त्यस पछाडि त्यसलाई चाहिँ यसरी यहाँनिर बेन्ड गरिदिएँ। त्यस पछाडि फेरि त्यसकै एउटा कपी बनाएँ, यतातिर लिएर आएँ। अब त्यसको रङ चाहिँ म चेन्ज गरिदिइरहेको छु। ल, अब यसलाई मैले अलिकति यतिको भागमा मुनि लिएर आइराखेँ। तपाईँहरूले लगभग यति त नर्मली बनाउन सक्नुहुन्छ नि होइन र? यसबाट चाहिँ मेन तपाईँहरूले चाहिँ बनाउन सक्ने कि नसक्ने भन्दा पनि मैले त अहिले वास्तवमा आफ्नो सोच यहाँ केही पनि खासै लगाएकै छैन। मैले त त्यही अब इन्टरनेटदेखि म तपाईँहरू भएर चाहिँ सोचिरहेको छु। अहिले म भएर चाहिँ डिजाइन बनाएकै छैन। यदि म भएर डिजाइन बनाएको भए म यसरी बनाउँदिनँ थिएँ, आफ्नै तरिकाले सेप बनाउँदै जान्थेँ, एउटा केही नयाँ कुरा बन्थ्यो। तर अहिले चाहिँ म तपाईँहरू जस्तै भएर जो चाहिँ अब मजाले नलेज छैन त्यही तरिकाले सोचिरहेको छु। अब सुरुमा आफूसँग नलेजै नहुँदाखेरि एक कुरो घोटिएर पनि भएन, उता कस्टमरले डिजाइन मागेका मागेछन्, म क्रिएटिभ हुन्छु भनेर दुई दिन एउटै डिजाइनमा दिएर त भएन। त्यही भएर चाहिँ यसरी अरूबाट आइडिया इन्सपायर हुने, एउटै डिजाइन चाहिँ कहिले कपी नगर्ने, सबैबाट इन्सपायर हुने, तर यो सेपलाई पनि अब आफ्नो आइडिया चाहिँ लाउन खोज्ने। जस्तै मैले यो सेप पनि साँच्चै भन्ने हो भने अरूबाट कपी चोरेरै लिएर आएको हो भनौँ, यो आइडिया पनि अरूबाट चोरेरै लिएर आएको हो। अब यो त सबैको कमन हो, यसलाई त के चोरेको भन्नु। अब यो सबै अहिलेसम्म त मैले चोरेकै हो, तर यसमा मैले अब आफ्नोपन त मैले दिन सक्छु नि त। जस्तै म आफ्नोपन कसरी दिन्छु भने, जस्तै यो सेप भयो, यसलाई म अल्ट थिचेर डुप्लिकेट बनाउँछु, किबोर्डबाट यु थिच्छु, त्यस पछाडि यसको फिललाई म बन्द गरिदिन्छु, त्यस पछाडि यसमा स्ट्रोक हालिदिन्छु, जस्तै स्ट्रोक म निलो हालिदिन्छु। अब यसलाई यो लेयरको मुनि पारिदिन्छु, कन्ट्रोल टी गर्छु। अब यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ, जति सक्दो यसरी चाहिँ अलिकति मिलाउने कोसिस गर्छु। यो अलिकति यहाँबाट एक्स्ट्रा भयो। अब जस्तै यो छेउको कर्नरलाई पनि किबोर्डबाट यु थिच्छु, सबैलाई बेन्ड गर्छु, तर यतातिरबाट चाहिँ म यसरी छेउछेउकोलाई चाहिँ यसरी गरिदिन्छु। यो अलिकति मैले यहाँनिर चेन्जेस गरेँ। अब अझै म यसलाई थोरै एक्स्ट्रा चेन्जेस पनि गरिदिन्छु। भन्न खोजेको किबोर्डबाट यु थिच्छु, यतातिरको भागमा चाहिँ म थोरै अलिकति अर्कै कलर युज गरिदिन्छु, जस्तै रातो युज गर्न सकेँ। यसलाई पनि म जति सक्दो छेउमा मिलाएर राख्ने कोसिस गर्छु। ओके, यहाँ पनि भयो। अब अझै मैले जस्तै यो एरियामा पनि सानो एउटा लाइन क्रिएट गर्न सक्छु। जस्तै मैले किबोर्डबाट यु थिच्छु, यो भागमा एउटा पातलो खाले यसरी लाइन क्रिएट गरिदिन्छु। यसलाई मैले थोरै यसरी मुनि लिएर आएँ। अब जस्तै यो ग्रिनलाई पनि म ग्रेडियन्ट युज गरिदिन्छु, लेयर मास्क लगाएँ मैले, यसरी चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यसरी ग्रेडियन्ट युज गरिदिएँ। ओके, अब मैले फुलहरू लिएर आउँदाखेरि पनि जस्तै एकछिनको लागि मैले यही फुललाई युज गरिदिएँ। मैले यो फुललाई चाहिँ ग्रेडियन्ट इफेक्ट पनि लगाएको छु है। जस्तै एकछिनको लागि मैले यसलाई यता माथितिर राख्थेँ, एउटा यता राख्थेँ, एउटा यता राख्थेँ, यो यसरी भयो। अझै यसलाई म स्टाइलिस देखाउनको लागि रिबन, जसरी गिफ्ट पेपरमा चाहिँ रिबन छेउछेउमा बाँधेको हुन्छ त्यस्तै खाले चाहिँ म रिबन लिएर आउन सक्छु। जस्तै रिबन PNG भनेर सर्च गरेँ। यो चाहिँ फेरि हार्दिक बधाई मात्रै नभएर अरू पनि डिजाइनहरूमा चाहिँ काम लाग्छन् है, जस्तै बर्थडेकोमा, अरू अरू कुरामा पनि। मलाई चाहिँ यस्तै खाले चाहिँ यो रिबन टाइपको चाहिँ चाहिएको हो। त्यसलाई चाहिँ म भरसक चाहिँ यो साइडमा अलिकति यसरी स्लाइड तरिकाले राख्छु। जस्तै यसैलाई पनि मैले रोटेट गरेर त मिलाउन सक्छु, जति सक्दो रियलिस्टिक भयो भने राम्रो। यो अलिकति रियलिस्टिक रहेछ, हेर्दाखेरि पनि साँच्चैकै रिबन जस्तो देखिनु पर्यो। अब त्यतिन्जेलसम्म म एउटा बेलुन पनि डाउनलोड गर्दै गर्छु।
जस्तै यो रिबन डाउनलोड भयो। अब जस्तै यो रिबनलाई पनि मैले यहाँनिर लिएर आएँ। यसलाई मैले माथिको भागमा अब यसरी रोटेट गरेर चाहिँ यस्तो तरिकाले घुमाएर राख्थेँ। अब यो रिबन चाहिँ तपाईँलाई हार्दिक बधाईमा पनि काम लाग्छ, अनि मैले भनिहालेँ बर्थडेहरूको डिजाइन दिँदा वा अरू एनिभर्सरीको डिजाइनमा जे कुरामा पनि यो डिजाइन तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। यो हरियो कलरलाई पनि चेन्ज गरेर अलिकति अरू कुनै कलर दिन सक्दा अझै बेटर होला। ओके, यतिको कलर दिउँ, त्यसो हुँदाखेरि स्मुथ पनि देखियो, अलिकति केही इफेक्ट जस्तो पनि देखियो। अब आयो ब्याकग्राउन्डको कुरा। ब्याकग्राउन्डको कुरामा तपाईँले जस्तै यही ब्याकग्राउन्डमा गएर राइट क्लिक गरेर ब्लेन्डिङ अप्सन गरेर आफैले एउटा ग्रेडियन्ट पनि क्रिएट त गर्न सक्नुहुन्छ। जस्तै यसरी अब आफूलाई कुन मनपर्छ त्यही तरिकाले इफेक्टहरू चुज गरेर एउटा ग्रेडियन्ट पनि बनाउन सकियो, वा अब गुगलदेखि नै कुनै एउटा ब्याकग्राउन्डमा पनि डिपेन्ड चाहिँ हुन सकियो है। जस्तै यसरी ग्रेडियन्ट गर्दाखेरि पनि भइहाल्यो, यो एउटा अप्सन भइहाल्यो हामीसँग। यसको लागि चाहिँ अब अलिअलि मिलाउनु पर्यो, नभए तपाईँले जस्तै गुगलमा पनि धेरै ब्याकग्राउन्डहरू चाहिँ भेटाउनुहुन्छ। जस्तै एकछिनको लागि म गएँ अनि मैले के सर्च गरेँ भने सेलिब्रेसन ब्याकग्राउन्ड HD भनेर सर्च गरेँ। अब सर्च तपाईँले जसरी गर्दा पनि हुन्छ, यही शब्द हालेर गर्नुपर्छ भन्ने होइन, जुनमा राम्रो रिजल्ट आउँछ त्यसैमा गर्दा भइहाल्यो। तर यो इमेज डाउनलोड गर्दाखेरि पनि पिएनजीको जस्तै कुरा हो, अब कुनैमा फ्री हुन्छ कुनैमा पेड हुन्छ, त्यो चाहिँ अब हामीले हेर्दै गए पछाडि चलाउँदै गए पछाडि चाहिँ थाहा हुने हो। जस्तै एकछिनको लागि म यही वेबसाइटमा गएँ, एकचोटि हेरौँ। यहाँ त त्यस्तो राम्रो त छैन। ल अहिलेको लागि मैले एकछिनलाई यही फोटोलाई नै युज गरिरहेँ, बरु यसको यति मात्रै भाग त राम्रै आउला नि त। यसलाई म डाउनलोड गर्छु। यसको डाउनलोड गर्ने ठाउँ कता छ? यहाँ रहेछ डाउनलोड। अनि जस्तै गुगलदेखि डाइरेक्टली कुनै ब्याकग्राउन्ड डाउनलोड भयो, यसको मतलब त्यो ब्याकग्राउन्डलाई जस्ताको त्यस्तै युज गर्नुपर्छ भन्ने हुँदैन। त्यसमा जस्तै हामीले ग्रेडियन्टहरू युज गर्न सक्छौँ, अनि हामीले फोटो एडिटिङमै सिकेको कुरा पनि ग्राफिक डिजाइनमा मजाले युज गर्न सक्छौँ। सुरुमा म यो ब्याकग्राउन्डलाई सेट गर्छु। यो एकचोटि सेपलाई पनि म हाइड गरेर हेर्छु। यो सेप हाइड गर्दाखेरि पनि राम्रै देखिरहेछ। एकछिनको लागि मैले सेपलाई हाइडै गरेँ। डिजाइन भनेको जस्तै फेरि आफूले गर्छु भनेर गर्न थाल्यो भने हुँदैन। सँगसँगै डिजाइन गर्दाखेरि तपाईँहरूले एउटा कुरा के सम्झिनु भने बिगिनिङ फेजमा यो सबैलाई हुने प्रब्लम हो है। जस्तै हामीले डिजाइन गर्छौँ, त्यही डिजाइनमा चाहिँ हामी अड्केको अड्कै हुन्छौँ। भन्न खोजेको आफैलाई चित्तै बुझ्दैन, यसो गरेर चित्त बुझ्दैन, उसो गरेर चित्त बुझ्दैन। तर त्यसरी कहिले पनि टाइम किल गर्नु भएन। तपाईँले कसरी सोच्नु पर्यो भने तपाईँले त धेरै डिजाइन गर्नुपर्नेछ जिन्दगीमा, त्यही एउटा डिजाइन मात्रै त होइन नि त। एउटै डिजाइनलाई चाहिँ 5-6 घन्टा दिन थाल्यो भने त तपाईँ त टोटली सत्यानाशै हुनुहुन्छ। भन्न खोजेको जस्तो हुन्छ म्याक्सिमम् एउटा डिजाइनलाई 1 देखि 2 घन्टा दिने, त्योभन्दा बेसी दिँदै नदिने। त्यसको साटो त्यो डिजाइनलाई बरु फाइनल गरिदिने, दिइहाल्ने, बरु अर्को डिजाइन चाहिँ बनाउनतिर चाहिँ लाग्ने है। एउटै डिजाइनमा धेरै टाइम दियो भने चाहिँ त्यो केही जानिँदा पनि जानिँदैन। अनि सकभर साँच्चै भन्ने हो भने फर्स्टमा तपाईँले जे फाइनल गर्नुभएको थियो त्यही नै सबैभन्दा राम्रो हुन्छ। धेरै बाटो भयो भने चाहिँ त्यो बिग्रिन्छ कुरा। जस्तै यहाँनिर मैले ब्याकग्राउन्ड लिएर आएँ। अब यसमा म अगाडिको केही टेक्निकहरू सिक्छु है। जस्तै मैले फिल्टरमा गएँ, ब्लरमा गएँ, गसिन ब्लरमा क्लिक गरेँ। हामीले इमेज एडिटिङमा यो कुरा अलिकति जानेको थियौँ। जस्तै यो गसिन ब्लरको टेक्निक चाहिँ कुन बेला पनि काम लाग्छ भने जस्तै के हुन्छ भने कहिलेकाहीँ चाहिँ कुनै कुनै ब्याकग्राउन्डहरू चाहिँ कस्तो राम्रो हुन्छ तर त्यो चाहिँ प्रिमियम हुन्छ वा त्यसको ओरिजिनल क्वालिटी हामीले भेट्दै भेट्दैनौँ। जस्तै मैले भन्न खोजेको एकछिनको लागि यसरी सोचौँ है। जस्तै यो एउटा इमेज थियो, यसको ओरिजिनल फाइल कहीँ पनि छैन। अब मसँग एउटै मात्रै सोलुसन चाहिँ के छ भने यसलाई कपी इमेज मात्रै गरेर लिएर आउने सोलुसन छ, अरू छँदै छैन। अब त्यस्तो बेलामा फेरि के हुन्छ भने मैले तपाईँलाई अगाडि यो क्लासमा पनि भनेको, कपी इमेज गऱ्यो भने चाहिँ क्वालिटी चाहिँ ढुट्टो पिठो नै हुन्छ भनेर भनेको। अब त्यो केसमा चाहिँ हामीले जस्तै गसिन ब्लर अनि ग्रेडियन्ट युज गरेर अलिकति केही यसलाई युज गर्न सक्छौँ। जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ कस्तो ब्लर आएको छ यो इमेज। अब तर यही नै ब्याकग्राउन्ड मलाई चाहिएको छ। अब के गर्ने त भन्दाखेरि यसमा चाहिँ फिल्टरमा जाने, ब्लरमा जाने, गसिन ब्लर हालिदिने। अब जबसम्म त्यो मधुरो जस्तो चाहिँ हट्छ तबसम्म हालिराख्ने। जस्तै अब त त्यस्तो मधुरो देखिएको छैन नि त, मैले जब त्यसको ब्लर बढाइदिएँ अब मधुरो जस्तो देखिएको छैन, ओके गरेँ। अब यसमा अझै मैले ग्रेडियन्ट, हामीले सिकेको ग्रेडियन्टवाला स्टाइल हालिदिने। जस्तै म यहाँनिर लेयर मार्क्समा गएँ, सेम त्यही कुरा ग्रेडियन्टमा क्लिक गरेँ। अब यसरी चाहिँ मैले यसलाई चेक गरेँ कसरी चाहिँ हुने रहेछ भनेर। अब नभए माथिको यो रिभर्समा गऱ्यो भने ठ्याक्कै उल्टो पनि भइदिइहाल्छ। जस्तै मैले रिभर्समा गरेँ। अब यो चाहिँ तपाईँले मिलाएर कसरी आफूलाई ठिक हुन्छ तपाईँले त्यही तरिकाले मिलाउनु पर्यो। ग्रेडियन्ट यो मिलाउँदा पनि हुन्छ, नमिलाउँदा पनि हुन्छ, तर अब मिलाउँदाखेरि चाहिँ अझै राम्रो हो। ल जस्तै ल अहिलेको लागि ल मैले यति नै गरिदिएँ। अब अझै यसलाई मैले ओपासिटी पनि कम गरेर पनि युज गर्न सक्छु। जस्तै ओपासिटी मैले यसको अहिले 100 रहेछ, जस्तै यो 100लाई चाहिँ यही बेला नै फेरि ल्यापटप ह्याङ भयो। यहाँसम्म गर्दै हुनुहुन्छ सबैजनाले? यहाँसम्म केही नबुझेको केही छ? जस्तै मैले यसको ओपासिटी घटाइदिएँ, यो यस्तो देखियो। भन्न खोजेको यसरी पनि हामीले चाहिँ ब्याकग्राउन्डलाई युज गर्न सकियो। अब यहाँदेखि चाहिँ तपाईँहरूले नै अगाडि बढाउँदा हुन्छ, टाइम धेरै भएछ। म अब यही नै भयो तपाईँहरूलाई टास्क, यहाँसम्म तपाईँहरूले बुझिहाल्नुभयो। अब म तपाईँहरूलाई यहाँदेखि चाहिँ अगाडि के गर्ने भनेर चाहिँ भनिदिइहाल्छु। जस्तै सुरुमा यो भागमा जाऊँ। यो भागमा चाहिँ तपाईँले एएमएस फन्टमा हार्दिक बधाई लेखेर त्यस पछाडि त्यसमा चाहिँ ग्रेडियन्ट हाल्नु पर्यो। ग्रेडियन्ट कुन हाल्नु पर्यो भने येल्लो र वाइट सेतो, यो दुईटा हाल्यो भने ठिक देखिन्छ है। त्यस पछाडि सायद यही ग्रुपमा होला डिजाइन पठाइराख्नु भयो त कति धेरै स्ट्रोक युज गरिराख्नु भएको थियो, अनि स्ट्रोक पनि अर्कै कलरको थियो। जस्तै यसमा स्ट्रोक पनि युज चाहिँ गर्नु होइन, जस्तै यसमा स्ट्रोक पनि युज गर्नु जस्तै यो टेक्स्टमा, तर स्ट्रोक युज गर्दाखेरि चाहिँ जुन यो रातो छ नि योभन्दा अलिकति गाढा रातो मात्रै युज गर्नु, स्ट्रोक लगाएको जस्तो फिल नै नहोस् है। एउटा टास्क चाहिँ तपाईँलाई यो माथिको बटममा, यो माथिको भागमा एएमएसमा हार्दिक बधाई लेख्ने, ग्रेडियन्ट युज गर्ने, ग्रेडियन्ट पहेँलो र येल्लो कलरको ग्रेडियन्ट युज गर्ने, थोरै स्ट्रोक युज गर्ने, स्ट्रोक पनि फेरि यही रातोभन्दा थोरै गाढा हुनु पर्यो। यो एउटा फर्स्ट काम भयो तपाईँहरूको, एक नम्बरको काम यो भयो। त्यस पछाडि दुई नम्बरमा यो भागमा मान्छेको नाम राख्नु पर्यो। अब नाम कसरी राख्ने भने दुईवटा अप्सन हुन्छ तपाईँसँग। एउटा तपाईँले पिएनजी लिएर आउनु पर्यो नाम राख्नको लागि, जस्तै नेम बक्स पिएनजी भनेर राख्दा पनि भयो, अर बटरफ्लाई भन्ने फन्टमा पनि त्यस्ता केही इफेक्टहरू छन् जसले चाहिँ हामीलाई नाम राख्नमा हेल्प गर्छन्। त्यो बटरफ्लाई भन्ने फन्ट सर्च गर्नुभयो भने त्यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। नभए केही भएन भने यसमा त हामीले रेक्टेङ्गल पनि कति तरिकाले बनाउन जानेको छौँ, एउटा कुनै रेक्टेङ्गल युज गरिदिउँ भने लगभग हाम्रो काम भइहाल्छ।
दोस्रो नम्बरमा यो काम भयो। अब तेस्रोमा भनेको यो भागमा टेक्स्ट हाल्ने कुरालाई मैले खासै फोकस दिइनँ, यो त हाल्नै पर्छ सबैले। जस्तै यहाँनिर तपाईँले टेक्स्ट हाल्नु पर्यो, यो त सबैले हालिहाल्नुहुन्छ, जे मन लाग्छ त्यही हाल्नु। त्यस पछाडि यो मुनिको भागमा चाहिँ मैले जुन तपाईँलाई अघि डिभाइडर डिभाइडर भनेको थिएँ नि, यो 3 नम्बरमा चाहिँ तपाईँहरूले डिभाइडर युज गर्नु पर्यो, डिभाइडर पिएनजी। अब यो मुनिको भाग भनेको त आफ्नो इन्फर्मेसन राख्नलाई हो, तपाईँले जसरी पनि राख्न सक्नुभयो वा यो भागलाई एउटा सिङ्गल रेक्टेङ्गलै बनाएर पनि आफ्नो काम गर्न सकियो। अनि त्यस पछाडि कति यहाँ 3वटा भयो कुरा। त्यस पछाडि यहाँ मिलाएर बेलुन पिएनजी पनि हालिदिनु, जस्तो 3 भयो, ल यसलाई मैले 4 नम्बरमा राख्थेँ। यहाँनिर बेलुनको केही पिएनजी पनि हाल्नु। अनि बेलुनको पिएनजी हाल्दाखेरि पनि मैले जसरी यो फुलमा चाहिँ लेयर मार्क्स युज गरेर ग्रेडियन्ट युज गरेको छु, तपाईँले पनि त्यसरी नै गर्नु। तपाईँहरूलाई टास्क यही भयो। अब भोलिको हाम्रो क्लास पनि च्याप्टरै सबै सकि नै सकेको छ। अब भोलिको हाम्रो क्लास भनेकै तपाईँहरूले जति सक्नुहुन्छ गर्नु पर्यो यो डिजाइन, जहाँदेखि सक्नुहुन्न भोलि यो क्लासमा हामी तीदेखि अगाडि बढ्छौँ। सँगसँगै मैले अघि साथीहरूले के के कुरा भन्नुभएको थियो सबै टिपिरहेको छु। म त्यही टपिकमा भोलि अझै मजाले बुझाउँछु। यदि तपाईँले पनि केही छुटाउनु भयो आज भने अब भोलि यो क्लासमा भन्दा भयो, म त्यसरी नै अगाडि बढाउँछु। केही छ सोध्नुपर्ने?
नेपाली प्याराग्राफ राइटिङको लागि कुन फन्ट युज गर्दा ठिक होला सर?
त्यो हार्दिक बधाई लेख्न
होइन, प्याराग्राफ कथा पत्रहरू, समान पत्रहरू जस्तो लाग्यो।
फन्ट त 005 आरएफ युज गर्दा ठिक हुन्छ, नभए सुरेन्द्रको पनि धेरै छन्।
अनि सरले एउटा चाहिँ त्यो फोटो पासपोर्ट साइजको फोटोको लागि
हजुर
स्टेप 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 गरेर जस्ट भिडियो मात्रै बनाएर हालिदिनु क्या हजुरले। अब त्यो 6वटा फोटो, 8वटा फोटो, 12वटा फोटो वान क्लिकमा गर्दाखेरि कसरी हुन्छ, स्टेप स्टेप गरेर एउटा भिडियो बनाएर हालिदिनु होला सर।
हुन्छ हुन्छ, त्यो कुरा पनि मैले लेखिराखेँ, म इन्क्लुड गरौँला। अब मैले सिकाउने काम त लगभग तपाईँहरूलाई सबै सिकाइसकेको छु, अब तपाईँहरूले चाहिँ गर्नु पर्यो। केही आएन भने सोध्ने मौका यही हो, नभए त म फेरि फोटोसप क्लास तत्काललाई अब ग्यापै गर्दैछु, उता मोबाइल भिडियोग्राफीमा तत्काल जाम भन्ने सोच छ। केही छ भने अझै समय छ, मलाई सम्झेर भयो भने सोध्न सक्नुभयो है भोलितिर।
हस् सर,
ल त त्यसो भए सबैजनालाई गुड नाइट। हिजो लिङ्क पाएन भन्दै हुन्थ्यो, त्यो गुगल ड्राइभ अस्तिको जुन तपाईँहरूले लिङ्क पाउनु भएको थियो नि फोल्डरको, त्यही फोल्डरकै लिङ्क भयो भने त्यही भित्र नि म हालिदिन्छु कि, तपाईँहरूले तीदेखि हेर्दा डाउनलोड गर्दा भइहाल्यो।
हुन्छ। पुरानो पुरानो त्यस्तो अरू स्टुडेन्टलाई पढाएको अलिक इम्पोर्टेन्ट भिडियो छ नि, त्यो पनि हालिदिनु होला सर।
हुन्छ त छन् त छ, कता कता छ हेर्नुपर्छ। म फेरि त एउटै टपिकमा पढाउँदिनँ, कता कता जिगज्याग तरिकाले पढाइरहेको हुन्छु।
आज धेरै चिज सिकियो सर, मैले बनाउँदै गरेको चिजमा धेरै चिज क्लियर भयो के।
हजुर हजुर,
मैले गर्दै गरेको र तपाईँले गरेकोमा बहुत फरक पाएँ।
सबै अब अनुभवकै कुरा हो, यही काम गर्दै गए पछाडि नर्मल लाग्न थाल्छ तपाईँलाई पनि।
अनि मैले अहिले बनाएँ के, अफिसियल बनाएँ, एउटा अफिसको थियो, कस्तो राम्रो भएको के।
हजुर हजुर
तपाईँको अहिलेको जुन स्टाइल थियो नि,
हजुर।
अब अलि फास्ट गर्नुहुन्छ, कहाँ अल्ट दबाउने कहाँ कन्ट्रोल दबाउने, यति कति कति फास्ट फास्ट गर्नुहुन्छ। तर मैले ए हजुर हजुर।
सर सुन्नु न, हामीलाई अनि
हजुर भन्नु न।
समवेदनाको र अनि फोटो फ्रेमहरू हुन्छ नि बर्थडेको,
हजुर हजुर।
हो त्यस्तो सिकाइन्न, त्यो कोठा कोठा भएको
संवेदना र फोटो कोठा कोठा भएको भन्नाले कस्तो खाले, अलिकति मैले बुझिनँ।
बर्थडे फोटोहरू बनाइन्छ नि फ्रेममा,
ए ए ए ए हजुर हजुर, अँ
हो त्यो टाइपको सिकाइन्न।
त्यो चाहिँ मैले पढाएको चाहिँ छैन। ठिक छ, म त्यो कुरा पनि लेखिराख्छु कि।
अब त्यसमा प्रायः त त्यो क्लिपिङ मार्क्सकै कुरा हो, त्यो अलिकति सेपको आइडिया चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ आयो होइन। तपाईँले त्यही मुन डिजाइनहरू भन्न खोज्नु भएको होइन त?
हजुर हजुर।
ए हुन्छ हुन्छ, मैले त्यो कुरा पनि लेखिरहेको छु, म त्यसलाई पनि इन्क्लुड गर्छु नि।
अनि समवेदना पनि है।
समवेदना त लगभग अहिलेको हार्दिक बधाई जस्तै जस्तै नै हो, खासै फरकै छैन संवेदनामा त कि। सबैभन्दा सजिलो डिजाइनै संवेदना डिजाइन हो। लगभग तपाईँले हार्दिक बधाईको डिजाइन आफै मैले अहिले जतिको देखाएँ त्यतिको बनाउन सक्नुभयो भने तपाईँले संवेदना त एकैछिनमा बनाउनुहुन्छ। यो हार्दिक डिजाइन बनाउन, हार्दिक बधाईको सिक्नु कि त्यो सिक्ने बित्तिकै संवेदना सिकेको हो भनेर बुझ्दा पनि हुन्छ। जस्तै एकछिनको लागि म एउटा रफ गरिदिइहाल्छु संवेदनाको एकदम सिम्पल तरिकाले है। यतापट्टिको भागमा कर्नर राखिदिने, कर्नर भनेको त्यो फन्टबाट पनि राख्न सकियो, नभए फुलको पनि हामीले कर्नरहरू राख्न सकियो। यो त नर्मल छ हाम्रो लागि। जस्तै ल यहाँनिर एउटा रेक्टेङ्गल ड्र गरिदिने, यहाँनिर एउटा रेक्टेङ्गल ड्र गरिदिने। यो चाहिँ किन गरेको भन्दा यहाँ जन्म मिति, यहाँ मृत्युको मिति, यही माथि दुईवटा दियो ल्याएर राखिदिने, दियो पिएनजी। अब यो बिचको भागमा मान्छेको फोटो भयो, जसरी अघि हार्दिक बधाईमा हामीले राखेको थियौँ त्यही तरिका। माथि हार्दिक संवेदना तपाईँले त्यही आर्क तरिकाले राख्दा पनि भयो, सिधा राख्दा पनि भयो, नभए आर्क तरिकाले राख्दा पनि भयो। तर यो हार्दिक संवेदना लेखेको टेक्स्ट चाहिँ फेरि सिम्पल हुनु पर्यो है, त्यो चाहिँ स्टाइलिस हुनु भएन। यसमा चाहिँ फेरि हामीले क्यालिग्राफीहरू युज चाहिँ गर्नु हुँदैन, किनकि यो त दुःखमा दिने हो। त्यसमा बरु श्रीदेवको कुनै एउटा भेरिएन्टसम्म जान सकियो, नभए टेक्स्ट ठ्याक्कै अहिले हार्दिक बधाईको जसरी घुमाएको थियो त्यसरी नै घुमाइदिने। अलिकति फरक भनेको यहाँनिर माथि एउटा मन्त्र हुन्छ, आयो टप्प टिप्पो लेखेको, यो मन्त्र चाहिँ सानो फन्ट पातलो फन्टमा लेख्दा भइहाल्यो। अब हार्दिक बधाईमा जसरी नामको बक्सा बनाइन्थ्यो संवेदनामा पनि त्यही नामको बक्सा हो। हार्दिक बधाईमा जसरी त्यो म्यासेज हुन्थ्यो संवेदनामा पनि आफ्नै संवेदनाको म्यासेज हुन्छ। हार्दिक बधाईमा पनि मुनि एउटा डिभाइडर हाल्न भनेको थिएँ, संवेदनामा पनि एउटा डिभाइडर हाल्ने हो। अरू इन्फर्मेसन जस्ताको त्यस्तै हो। भन्न खोजेको हामीले यहाँनिर पिएनजी मात्रै अलिकति फरक युज गर्ने हो। जस्तै यतातिर चाहिँ हामीले खुसी उत्साह व्यक्त गर्नलाई फुल, बेलुन, झल्याक झुलुक अलिक झिल्के बनाएको छौँ भने संवेदनामा चाहिँ दुःख व्यक्त गर्नलाई दियो अलिकति सादा टाइपको त्यस्तो युज गर्छौँ, त्यति मात्रै हो। समग्रमा तपाईँले यो बनाउन जान्नुभयो भने संवेदना तपाईँको लागि एकछिनको काम हो। त्यही पनि म भिडियो छ भने पनि दिउँला, नभए म कुनै दिन क्लासमै भ्याइएछ भने पनि सिकाउँला नि।
सर सुन्नु न, मैले पठाएको छु, हेर्नु त एकचोटि वाट्सएपमा, त्यस्तै हो भन्ने जस्तो लाग्यो कि।
पर्खनु है त।
भर्खरै पठाएको छु।
हजुर हजुर, त्यस्तै त हो मैले अहिले भनेको। र संवेदनाको त फर्मेट प्रायः सबै अलिअलि त्यो सेपलाई कसरी युज गर्ने भन्ने मात्रै हो कि, नभए फर्मेट त तपाईँको एउटै नै हो सबैतिर। जस्तै यसमा तपाईँले गर्नुपर्ने कुरा चाहिँ यो अलिकति लामो 4 लाइनमा लेख्नु भएको छ, यसलाई 2 लाइनमा लेखिदिनु। अरू त लगभग मिलेकै छ, यो चाहिँ अलिकति राम्रोसँग एलाइन भएको छैन जस्तो छ, बिचमा सेन्टरमा छैन जस्तो छ। त्यति त हो, अरू त सबै मिलेकै छ तपाईँको, यतिको लागि मिलेकै भन्नुपर्छ।
ए हुन्छ हुन्छ सर, यो चाहिँ अरूले अरूको पिएचडी किनेको थिएँ।
ए
अरूसँगै रेणु भन्ने अरू पहिल्यै 3-4 वर्ष पहिले किनेको थिएँ, उहाँहरूकै युज गरेको छु कि।
ए हुन्छ हुन्छ, ल त्यसो भए आज क्लास मैले एन्ड गरिदिएँ। भोलितिर केही त्यस्तो परेछ भने म भनौँला नि तपाईँलाई। मेरो फेरि अहिले यो मोबाइल भिडियोग्राफीमा लागेर अब बेलुकातिर कता कता हुन्छु, त्यही भएर आउनलाई के के ढिलो भइरहेको छ कि।
हुन्छ हुन्छ।
अब भोलि चाहिँ मेरो अलिकति त्यस्तै त्यस्तै काम हुन्छ जस्तो पनि लागेको छ। इनकेस म बिजी भइहालेँ भने तपाईँलाई म 2-3 बजीसम्म खबर गर्छु होइन, बिजी भइनँ भने चाहिँ रेगुलर क्लास नै हुन्छ, म तपाईँहरूलाई दिउँसो 3-4 बजीसम्म खबर गर्छु नि।
हुन्छ सर।
हुन्छ हुन्छ सर।
सर एउटा सानो
ल हजुर हजुर भन्नु न।
तपाईँको चित्र हेर्न पाइन्छ तपाईँलाई? तपाईँलाई मैले सुरुदेखि अहिलेसम्म देखाएको छैन कि,
चित्र त्यो पेज त तपाईँ अर्को पेजबाट आउनुभएको होला। मेरो भिडियोहरू छ नि छन त धेरै,
मैले देखेको छैन क्या अहिलेसम्म। क्लास 15-16 दिन भइसक्यो।
अनि अहिले यो ल्यापटपमा त छैन कि।
तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँ कस्तो हुनुहुन्छ भने म त्यही अलमल परिरहेको।
हो हो हो, त्यतिखेर हो।
अस्ति आफ्नै फोटो हाल्नु भएको थियो त सरले एउटा।
होइन र?
छ। अस्ति मैले त्यो एउटा कलरको च्याप्टरमा ठ्याक्कै मेरै फोटो अगाडि आएको थियो, मलाई थाहा थियो त्यतिखेर कसैले पनि चिन्नुहुन्न होला भनेर मैले त्यसमा एउटा त्यो
तपाईँ हजुरको फेसबुक पनि छ सर? फेसबुक छ? तपाईँ बरु यसो गर्नु, अलिकति हेल्प गरिदिनु सर, तपाईँको यही ग्रुपमा फेसबुक कसरी जोड्न मिल्छ त्यसमा जोडिराखौँ न।
हुन्छ।
तपाईँको शब्दबाट मैले तपाईँ बोल्दाखेरि जे बोल्नु भएको थियो त्यही शब्दबाट म क्लासमा जोइन हुन पुगेँ कि।
ए हुन्छ हुन्छ, मेरो त्यो निरज निरौला भन्ने छ कि फेसबुक एकाउन्ट, म लिङ्क पठाइदिइराख्छु, एड भइराख्नु न।
हजुर,
हुन्छ हुन्छ।
त्यसमा पठाइदिनु न सर एकछिन है, जोडिरहन्छौँ। सबैजना एउटा कम्तीमा सिकिसकेपछि पछि छुटिँदासम्म पनि जोडिराखौँ, भोलि दिनमा कुन कुन ठाउँमा कति किन चाहिन्छ भनेर।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। ल त सबैजनालाई धन्यवाद, गुड नाइट।
हुन्छ सर, हस्, thank you sir.
Good night.
Good night sir, good night.